नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारलाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01519 2076 519 2076मा टिपाउनुहोला। तर कार्यक्रमका दौरानमा आइसकेका विषयमा भने प्रश्न नसोधिदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। 2 महिनाभन्दा बढी समयदेखि सङ्घीय संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अवरोध जारी राखेका छन्। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनको माग गर्दै उनीहरूले गरेको अवरोधले 57 सालमा एमाले त्यति बेला 57 दिनसम्म लगातार गरेको संसद अवरोधलाई पनि उछिनिदिएको छ। आफू बोल्ने अनि बोलिसकेपछि सदन छाडेर हिँड्ने प्रक्रिया आजसम्म पनि जारी छ। यसरी संसद अवरोध गरेर रासोपाले अघि सारेका माग पूरा होलान् त भन्ने प्रश्नहरू यति बेला उठ्न थालेका छन्। अनि माग पूरा गराउन संसदलाई नै बन्धक राख्ने पुराना दलहरूको प्रवृत्तिलाई रासोपाले पनि सिको गरेको धेरैले मन पराएका छैनन्। यही विषयलाई केन्द्रबिन्दुमा राखेर रासोपासँग जोडिएका अन्य विविध विषयमा संवाद गर्न मैले रासोपाका केन्द्रीय सदस्य एवं सो पार्टीका प्रमुख सचेतक सन्तोष परियारलाई कार्यक्रममा निम्त्याएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। माननीयज्यू,
हजुर नमस्कार।
हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद हजुर।
मैले पृष्ठभूमिमा पनि यहाँलाई सुनाएँ, यहाँहरूले जेठ 13 गतेदेखि होइन संसद अवरोध गरेको।
हजुर
अब यो अहिले कति दिन भयो भन्दाखेरि झन्डै 75-76 दिन भयो होला त्यस्तै होइन।
हजुर,
अब संसद अवरोध गर्दैमा माग पुरा नहुने रहेछ, अब यो परिणाम नआउने रहेछ भन्नेमा पनि अझै तपाईँहरू पुरा पुग्नु भएको छ कि छैन?
यहाँले पृष्ठभूमिमा पनि कुरा गर्नुभयो र अहिले पनि यहाँको प्रश्न एकदमै महत्त्वपूर्ण छ। त्यो कुरा के हो भने हामीले पहिलो कुरा हामीले संसद अवरुद्ध गरेका होइनौँ। हामीले संसद जनताको पक्षमा, देशको पक्षमा र सरकारले अथवा राज्यका अङ्गहरूले जनताको हित विपरीत गरेका कार्यहरूलाई संसदमा हामीले प्रस्तुत गरेका हौँ।
बहिष्कार।
यदि तपाईँले भने जस्तै गरी बुझ्ने हो भने संसद अवरुद्ध त सरकारले गरिरहेको छ, सत्ता पक्षले गरिरहेको छ। किन गरिरहेको छ भन्दाखेरि जनताको कुरा नसुनेर, यत्रो ठुलो घटना बाहिर आउँदाखेरि पनि त्यसलाई न्याय नदिएर र त्यसको सुनवाई नगरेर सरकार र सत्तापक्षी राजनीतिक पार्टीहरूले जे गरिरहेका छन् तिनले चाहिँ अवरुद्ध गरेको भन्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ हो। म यहाँलाई अलिकति प्रश्न पनि पारौँ।
हजुर,
कुरा के हो भने हामी एकदमै संसदको सङ्ख्याको दलको कुरा गर्छौँ। स्वाभाविक हो, राजनीतिक दलहरू प्रधान हो दलीय व्यवस्थामा। दलहरूले राजनीतिक सङ्घर्षबाट व्यवस्थाहरू उपलब्ध गराउँछन्, त्यो पनि एकदमै स्वाभाविक हो। तर के होइन भने सङ्ख्याको नाउँमा आफूसँग भएको सङ्ख्या र त्यो संसदको उपस्थितिको नाउँमा जनताका विरुद्ध, देशका विरुद्ध जे पनि गर्न पाइन्छ भन्ने चाहिँ होइन। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँले भने जस्तै हिजो विगतमा इतिहासमा अन्य राजनीतिक पार्टीहरूले गरेको भन्दा पनि अगाडि गयो रासोपा भन्ने जस्तो जुन कुरा छ त्यो चाहिँ हामीले तथ्य हो, एकदमै ठिक हो।
होइन यो त तथ्य हो नि त, तथ्य मैले दिन गनेरै भनेको हो।
तर के तथ्य हो भने, तथ्य के पनि हो भने जनताको पक्षमा, राष्ट्रको पक्षमा सरकारले अथवा कुनै पनि वैधानिक निकायले जनहित विपरीत काम गर्छ भने त्यो दिनको कुरा हुँदैन, त्यो मुद्दाको कुरा हुन्छ, त्यो महत्त्वको कुरा हुन्छ। त्यसको लागि रासोपा पछिल्लो समयमा जुन सङ्घर्षका साथ राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली राजनीतिमा स्थापित भएको छ त्यो हामीले गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
ठिक छ, यहाँहरूको बुझाइ यो रह्यो। अब यही बुझाइमा सुरुका दिनमा तपाईँहरूको साथमा अन्य प्रतिपक्षी दलहरू पनि थिए। अब उनीहरूले तपाईँहरूको साथ छाडिसकेको सन्दर्भमा अब तपाईँहरूको यो हटले चाहिँ जनताको सार्वभौम थलोको उपेक्षा भएन माननीयज्यू?
म यहाँलाई पनि एकदमै विनम्र अनुरोध के गर्न चाहन्छु भने यहाँले पनि एउटा निकै ठुलो भूमिका छ नेपालको राजनीतिक परिवर्तनहरूमा सञ्चार माध्यम, अझ त्यसमा पनि विशेष गरी पत्रकारिता जगतको निकै ठुलो भूमिका छ। मैले जहिले पनि त्यसलाई जहाँ आवश्यक हुन्छ, जहाँ मैले स्थान पाउँछु त्यहाँ त्यसको उपयुक्त मूल्याङ्कन गर्ने गरेको छु भन्ने मलाई लाग्छ। हामीले के चाहिने गर्नु पर्यो भने आज जसरी संसारमा कहीँ नहुने देशको पहिलो र दोस्रो पार्टी मिलेर जसरी सरकार बनाइएको छ र त्यो सरकारको बलका हिसाबमा त्यो सरकार बलियो छ भन्ने नाउँमा जुन किसिमका गतिविधिहरू आज देश र जनताको हित विपरीत भएका छन्, यसमा हामीले प्रश्न गर्नुपर्छ, यसमा हामीले सङ्घर्ष गर्नुपर्छ। तपाईँलाई याद छ, संसदमा अहिले सरकारमा रहेका मन्त्रीहरूको अडियो बाहिर आउँछ, कुनै मन्त्रीलाई कारबाही हुन्छ, कुनै मन्त्रीले हुँदैन। यस्तो पनि न्यायशास्त्रले यस्तो कुरालाई पनि मान्छ त। तर हामी ठुलो ठुलो हेरेर बस्न बाध्य छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ के हो भने, हो आज हामी सङ्ख्यामा सानो हौँला, सङ्ख्याका हिसाबमा प्राविधिक हिसाबमा हामीले मुद्दाको निर्णायक ठाउँमा पुर्याउन नसकौँला, तर कुरा के हो भने यो देशमा, यो राष्ट्रमा, यो समाजमा प्रश्न गर्नेहरू, विरोध गर्नेहरू, सङ्घर्ष गर्नेहरू, गतिशील हुनेहरू छन् भन्ने कुरा पनि कायम राख्नुपर्छ र तपाईँ हामी सबै मिलेर प्रश्न गर्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ बुझाइ होइन।
हो, ठिक छ। तपाईँहरूलाई सायदै यो प्रश्न बढी सोधिँदैन थियो होला, किनकि यो काम त 46 सालदेखि कङ्ग्रेस एमाले गर्दै आएको काम थियो। तपाईँहरू त नयाँ, अलिकति समृद्ध, अलिकति लोकतान्त्रिक पार्टी, यसले चाहिँ फरक तरिकाले यही जुन काम गरिराख्नु भएको छ खबरदारीका लागि तपाईँहरूले संसद चाहिँ बहिष्कार गर्ने जुन अस्त्र प्रयोग गरिराख्नु भएको छ, यसलाई पनि तपाईँहरूले अलिकति कुनै नयाँ रचनात्मक उपाय पो अपनाउनुहुन्थ्यो होला कि भन्ने मानिसहरूको अपेक्षामा चाहिँ तपाईँहरूले पनि त्यही अस्त्र प्रयोग गर्दाखेरि त त्यो भुत्ते भइसकेको औजारले अब समाधान कसरी निकाल्ला, तपाईँहरूको नयाँ गन्तव्य कसरी पुग्ला भन्ने मानिसहरूको चिन्ता हो क्या यो चाहिँ।
ठिक हो, एकदमै ठिक हो। मैले यहाँलाई के भन्न चाहेँ भने अब यो हाम्रो पार्टीभित्र पनि अन्यत्र बौद्धिक विमर्शमा पनि निकै नै चर्चा परिचर्चा हुने गरेको विषय के हो भने नयाँ हुनु भनेको केही पनि नहुनु होइन। मैले सामान्यतया के भन्ने गर्छु भने हाम्रो भित्रै पनि विचार विमर्श हुँदै गर्दाखेरि नयाँ हुनु भनेको केही पनि नहुनु भन्ने होइन। नयाँ हुनु भनेको अझ बढी लोकतान्त्रिक हुनु, अझ बढी क्रान्तिकारी हुनु, अझ बढी प्रगतिशील हुनु, अझ बढी सङ्घर्षशील हुनु र नेपाली समाजको रूपान्तरणमा अझ बढी संश्लेषण र विश्लेषण गरेर आजको आवश्यकतालाई महसुस गर्नु र त्यसलाई अभ्यासमा लानु हो भन्ने मेरो आफ्नो चाहिँ बुझाइ हो।
हजुर।
यसर्थ हिजो विगतमा कहीँ कतै अभ्यासमा आइसकेका कुराहरू आज राष्ट्रपाले बिल्कुलै नगर्ने भन्ने कुरा एउटा जुन आम अपेक्षा र हामीले पनि सुरुवाती दिनहरूमा त्यो खालको सङ्गठन निर्माण गऱ्यौँ कि भन्ने कहीँ कतै हामीलाई पनि लाग्छ, हाम्रो आन्तरिक पनि त्यसमा छलफल हुने गरेको छ। तर कुरा के हो भने राजनीतिक पार्टीहरू मूलत आजको दिनसम्ममा राजनीतिक पार्टीहरूका चरित्र, राजनीतिक पार्टीहरूको सङ्गठन, राजनीतिक पार्टीहरू बन्ने विचारका त्यसका दार्शनिकहरू लगभग उस्तै उस्तै हुन्छन्। हो, हामीले नयाँ गर्नु पर्थ्यो, हामीले फरक गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ के हो भने त्यो हाम्रो अभ्यासले र हामीले देश र जनताको मुद्दामा लिने अडानले देखाउने कुरा भयो। अब आज हामी त्यही संसदमा छौँ जुन संसद हामीले स्थापित गरेका छौँ। आज हामी त्यही व्यवस्थामा छौँ जुन व्यवस्था लामो सङ्घर्षबाट हामी सबै राजनीतिक सामाजिक आन्दोलनबाट हामीले स्थापित गरेका छौँ। यसर्थ यहाँ एउटा अन्तिम के हो भने संसदमा हामी भइनदाखेरि संसद फेरि हामीले त्यो कोही कसै अरू कसैलाई गरेको होइन, नेपाली जनतालाई दर्ज गरेको संसद सार्वभौम नेपाली जनताको, नेपाली जनताका लागि, राष्ट्रका हितका लागि हामीले त्यहाँ जो आन्दोलन गरेका छौँ, हिजो विगतमा पनि भए, एमाले पनि एउटा त्यो खालको आन्दोलन गरेको थियो, कङ्ग्रेसले पनि गरेको थियो, त्यो एउटा कुरा भयो। तर त्यसलाई र अहिले त्यो समय र आजको समय, त्यो मुद्दा र आजको मुद्दा, त्यो पार्टी र यो पार्टीलाई एकै ठाउँमा राखेर हामीले हेऱ्यौँ भने त्यो उपयुक्त हुँदैन भन्ने लाग्छ मलाई। समय, स्थान र मुद्दाहरूकोमा राखेर हेऱ्यौँ भने आजको संसदमा राष्ट्रपालले जे गरिरहेको छ त्यो चाहिँ नेपाली जनतालाई हामीले भनिरहेका छौँ, नेपाली जनतालाई आह्वान गरिरहेका छौँ कि यो यो कुराहरू गलत भएको छ है भनेर। कुरा यति मात्रै हो।
त्यही त। अब सुन्नुहोस् न, मैले यहाँले कुनै बेला दिएका अभिव्यक्ति पनि सम्झन्छु, जस्तो कहिले नेकपा एमाले जलहरीको विषयमा संसद अवरोध गर्यो, यहाँहरू संसदमा आइसके पछाडि नै, त्यस पछाडि कहिले सुन प्रकरणमा अवरोध गर्यो, त्यति बेला तपाईँले दिएको अभिव्यक्ति म के सम्झन्छु भने यो जुन हिसाबले संसदलाई चाहिँ मानिसहरूले चाहिँ बन्धक बनाए, भित्र चाहिँ संसद अवरोध गर्ने, बाहिर आएर लोकतन्त्र कमजोर भयो भनेर जसरी नेताहरूले भनिरहेका छन् त्यो हास्यास्पद छ भनेर तपाईँले संसद भवन बाहिर पत्रकारलाई दिएको अभिव्यक्ति चाहिँ अब मानिसहरूले कसरी जज गर्न थालेका छन् भने तपाईँहरू पनि स्वार्थ केन्द्रित राजनीति गर्नुभयो, आफूलाई सहज पर्दा ठिक, असहज पर्ने बित्तिकै बेठिक भन्ने हिसाबले बुझ्न थालिसके। त्यो चाहिँ बुझाइ कम्तीमा रासोपासँग चाहिँ नहोस् भन्ने आशयले मैले प्रश्न गरेँ।
यस्तो छ, मैले अघि पनि यहाँलाई निवेदन गरेँ जस्तो लाग्छ। फेरि पनि त्यो मुद्दा र समय र राजनीतिक पार्टी हामीले हेर्नुपर्छ भन्ने मलाई के लागेको भने त्यो एउटा विशेष घटना जो यहाँले उद्धरण गर्नुभयो जुन जलहरीको विषयमा, मलाई त्यति बेला पनि मेरो अन्तरात्माले, मेरो ब्रह्मले के भनिरहेको थियो, यो कुरा गलत है, यो तथ्यगत हिसाबमा यो प्रमाणित हुँदैन भन्ने हामीलाई लाग्थ्यो।
हजुर।
तर आज राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मुद्दा उठाएको छ त्यो मुद्दामा हाम्रो त बुझाइ के थियो भने सबै पार्टीहरू देशमा सामान्य प्रधानमन्त्रीज्यूले बारम्बार भन्ने गर्नुहुन्छ कि म भ्रष्टाचार सहन्न, यसमा शून्य सहनशीलता हुन्छ, भ्रष्टाचार विरोधी काम गर्छौँ हामीले, सरकारले भ्रष्टाचारलाई निर्मूल पार्छ भन्ने सामान्य सभामुख, हामी सबै राजनीतिक पार्टी, सामान्य प्रधानमन्त्री सबै हामी त्यसमा केन्द्रीकृत छौँ भनेदेखि यो मुद्दामा रासोपाले अलिकति उहाँहरूको ध्यान पुगेन कि, अलिकति उहाँहरूलाई हामीले सचेत गराउन सकेनौँ कि भनेर हामीले मुद्दा उठायौँ।
हजुर।
र हामीलाई के विश्वास थियो भने कङ्ग्रेस, एमाले, माओवादी लगायत सबै हामी पार्टीहरू अन्ततोगत्वा एकै ठाउँमा आएर हामी यो मुद्दामा काम गर्छौँ भन्ने हाम्रो बुझाइ थियो। तर हुँदो रहेछ के भन्दाखेरि अब यही होला सम्भवतः यो बहुदलीय प्रणाली अथवा आजसम्म हामीले स्थापित गरेको हाम्रो राजनीतिक व्यवस्थाका सीमितता पनि छन्, त्यो पनि होला।
हजुर।
उहाँहरूले के गर्नुभयो भने त्यो जनताको मुद्दा त्यो यस्तो आएर भिजिट भिसा आवरणमा जे भइरहेको छ त्यो त गलत भइरहेको छ भनेको त सबैलाई थाहा छ नि त। जुन जसरी जलहरी पशुपतिमा जलहरीको कुरा उठ्यो त्यो कुरा तथ्यले प्रमाणित गर्दैन भन्ने कुरामा हामीलाई सुरुवाती दिनमै त्यसलाई त्यहाँ कता कता हामीलाई शङ्का थियो र त्यो अनुसार हामीले यस्तो कुरामा चाहिँ नगरेको भए हुन्थ्यो भन्ने हाम्रो एउटा, मैले पनि त्यो प्रसङ्गमा भनेको कुरा भयो।
हजुर।
तर आज त आजैको दिनमा पनि, हिजै पनि, भोलि पनि निरन्तर रूपमा त्यो खालको नेपाली जनतालाई, आम नागरिकलाई भिजिट भिसाको आवरणमा, फेरि यहाँ भिजिट भिसा र त्यसमा भएका गतिविधिलाई छुट्याएर नहेर्दाखेरि साथीहरूले अलि कहिलेकाहीँ अलि अर्कै कुरा गरेको पनि सुन्नमा आएको छ।
हजुर।
त्यस्तो होइन। भिजिट भिसाको आवरणमा जसरी नेपाली नागरिकलाई, त्यो पनि घर परिवार धान्नलाई यहाँ यो देशमा रोजगार परिश्रम गर्ने ठाउँ नपाएर बाहिर जाने मान्छेहरूप्रति जुन किसिमको राज्यको संरचनाले भन्छु म त, मैले त व्यक्ति बनाएर संरचना मार्फत भनेको छु, त्यो गरेको कुरामा हामी एक ठाउँमा आउँछौँ होला भनेर हामीले आन्दोलन छेड्यौँ।
हो।
अब तर उहाँहरूको कस्तो रहेछ भने त्यो जनताको पक्षमा उभिनुपर्छ, जनताको पक्षमा बोल्नुपर्छ, जनताको पक्षमा न्याय गर्नुपर्छ। त्यो जोसुकैले उठाएको होस्, त्यो रासोपाले उठाएको होस्, त्यो अन्य कसैले उठाएको होस् भन्ने कुरा उहाँको रहेनछ। यसर्थ हामी निरन्तर सङ्घर्ष।
तर यो विषयलाई त उनीहरूले न्यायिक प्रक्रियामा लगिसकेका छ, छानबिन प्रक्रियामा लगिसकेका छैन र यो जुन तपाईँहरूले उठाउनु भएको मुद्दा
तपाईँहरूले नै यहाँको प्रश्न ठिकै हो, त्यो यहाँले नै भन्नुभएको त्यो छ। त्यो समितिले के गर्छ के गर्दैन, त्यो समितिका संयोजक पूर्व मुख्य सचिवले भनेको कुरा पनि यहाँहरू हामी सबैलाई थाहा छँदैछ, उहाँले के गर्न सक्छ।
यद्यपि परिणाम आउन्जेल चाहिँ पर्खन पाए हुन्थ्यो नि त।
परिणाम पनि निकै ढिला भइसक्यो भन्ने लाग्छ। अस्ति मेरो सामान्य सभामुखज्यूसँग कुरा हुँदाखेरि सभामुखज्यूले पनि होइन यो के भइरहेछ भनेर सोध्दै गर्दै हुनुहुन्थ्यो। मलाई परिणाम आउँछ जस्तो पनि लाग्दैन, किनभने लामो समयदेखि यस्तै यस्तै कुराहरूमा राजनीतिक पार्टीहरू जिम्मेवार नहुँदाखेरि आज जुन तहको राजनीति, सिङ्गो राजनीतिमाथि जुन तहको वितृष्णा पैदा भएको छ, राजनीतिक पार्टी र राजनीतिक प्रवृत्तिमाथि हुनुपर्थ्यो, तर राजनीतिमाथि नै जे भइरहेछ यो चाहिँ राम्रो भइरहेको छैन। मलाई लाग्दैन उहाँहरूले अझ पनि परिणाम ल्याउनुहुन्छ भन्ने मलाई लाग्दैन।
भनेको तपाईँहरूको यो दबाब, तपाईँहरूको यो विरोधले पनि उहाँहरूलाई कुनै दाल गल्नेवाला छैन,
अब मैले त एउटा गतिशील राजनीतिक पार्टी र एउटा इतिहास, एउटा विरासत लोकतन्त्रको लागि, गणतन्त्रको लागि र आजको नेपाली समाजको लागि लड्नुभएको पार्टीहरूलाई म आजकै दिनमा तपाईँलाई ठ्याक्कै त्यो भन्न त सक्दिनँ, तर उहाँहरू अवश्य पनि हुनुहुन्छ।
तपाईँहरूलाई विश्वास छैन, तपाईँहरू अझै विश्वस्त।
विश्वास चाहिँ टुटेको छ, विश्वास चाहिँ।
मैले अब एउटा कुरा जोडेँ, मैले तपाईँको इन्टिग्रिटीमा शङ्का गरेको होइन, तर यद्यपि म के सम्झन्छु भने तपाईँ यस्तो नागरिक अभियानबाट राजनीतिमा जोडिनुभयो जति बेला तत्कालीन कि अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले संसद विघटन गर्नुभएको थियो। त्यो नागरिक आन्दोलनमा तपाईँले गरेका भाषण पनि सम्झन्छु, संसद जोगाउनको लागि तपाईँले गरेको त्यो आन्दोलन पनि सम्झन्छु। अनि अहिले आएर एउटा राजनीतिक दलको सदस्य भइसके पछाडि फेरि तपाईँले त्यति माया गरेको संसदलाई निरन्तर अवरोध गर्दा तपाईँलाई मैले व्यक्तिगत प्रश्न गरेँ, भित्र अन्तर संस्करणमा चाहिँ पीडाबोध हुन्छ कि हुँदैन मानवज्यू?
एकदमै यहाँले राम्रो प्रश्न गरिदिनु भयो, मेरो विगतलाई पनि यहाँले स्मरण गराइदिनु भयो। हो, म यो विश्वविद्यालयमा पढाउँथेँ र माइती घरमा बसेर आन्दोलन गर्थेँ र म त्यो हाम्रो असाध्यै सम्मानित प्रोफेसर एडवर्ड डब्लु सेठबाट धेरै कुराहरूमा प्रभावित थिएँ। उहाँले विश्वविद्यालयमा पढाउने र नागरिकका हक अधिकारका लागि लड्ने जो गर्नुहुन्थ्यो, म पनि त्यो खालको एउटा नागरिक सचेतनाको लागि काम गर्ने भन्ने नै थियो, गरेको पनि हो, यहाँले देख्नु पनि भएको छ।
हजुर हजुर,
यो व्यवस्था आजको नेपाली समाज जहाँ आइपुगेको छ, राजनीतिक रूपमा नागरिकका हक अधिकारका रूपमा हामी जहाँ आइपुगेका छौँ, त्यसका लागि सबै मिलेर हामीले एउटा आन्दोलन, एउटा सङ्घर्ष गरेर नै हामी यहाँ आइपुगेको भन्ने कुरामा कुनै दुईमत छैन। र लोकतन्त्र बचाउनुपर्छ, किनभने लोकतन्त्र अझ बढी त कमजोरहरूका लागि हो, लोकतन्त्र अझ बढी त वर्चस्वशाली भन्दा पनि तल रहेका, समाजमा समावेश हुन नसकेका, अन्यायमा परेका, उत्पीडनमा परेकाहरूको लागि हो। तसर्थ लोकतन्त्र बचाउनुपर्छ,
यो त यहाँले आफ्नो संसदको पहिलो सम्बोधनमै भन्नुभएको विषय हो यो, होइन?
राज्य सत्तालाई जनताप्रति जवाफदेही बनाउनुपर्छ भन्ने नै हो। आज पनि म त्यसमा कटिबद्ध छु, प्रतिबद्ध छु। यहाँले देख्नु भएको छ गणतन्त्रको पक्षमा मैले उठाएका कुराहरू, लोकतन्त्रमा पक्षमा मैले लिएका अडानहरू आज पनि यथावत छन्। र अहिले तपाईँले त्यो कुरालाई र यो कुरा आज हामीले संसद अवरुद्ध गरेको, यसलाई अवरुद्ध भन्नु पनि हुँदैन भन्ने मलाई लाग्छ।
होइन, आफू बोल्ने छोडेर हिँड्ने भनेको त मतलब यसलाई हेला गरे जस्तो देखियो नि त, अवहेलना भयो।
होइन होइन होइन, जनताको कुरा सुनिएन, जनताको कुरा नसुन्ने, जनतालाई शक्तिशाली नबनाउने, जनताको पक्षमा नगर्ने संसद चाहिँ हामीले खोजेको होइन। आजको नेपालको गणतन्त्र जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यसले परिकल्पना गरेको संसद भनेको जनताको मुद्दा नसुन्ने, जनताको आवाजलाई बोल्न नदिने, त्यो खालको संसद हामीले परिकल्पना गरेका होइनौँ। यसर्थ यो संसदलाई त्यो खालको बनाउनलाई हाम्रो प्रयत्न हो, हाम्रो अवरुद्ध होइन। हामीले प्रयत्न गरिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ भन्ने हिसाबमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यद्यपि यहाँले आम रूपमा उठ्ने गरेको प्रश्न कि यो व्यवस्थाप्रति, यो संसदप्रति रासोपाको के हो भन्ने कुरामा हामी प्रतिबद्ध छौँ, हामी कटिबद्ध छौँ। हाम्रो त मैले त कैयौँ प्रसङ्गमा भन्ने के गरेको छु भने यो व्यवस्था आज मौजुदा नेपालका राजनीतिक दलहरू जुन सङ्घर्षबाट यहाँसम्म जनताको सार्वभौमिकतालाई, जनताको नागरिक सर्वोच्चतालाई कायम गर्न उहाँले जुन मेहनत गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी भनेको अझ त्यसलाई बढुवा दिनलाई, अझ त्यसलाई जनताको पक्षमा बनाउनलाई, अझ त्यसलाई अगाडि लानलाई र अझ त्यसलाई परीक्षित गरेर जनता र देशको हितमा बनाउने हाम्रो कर्तव्य हो र हामी त्यसमा अडिग छौँ।
अब यसलाई हामी समाप्त गरौँ। अब यो 75-76 दिन भयो, अब कति दिनसम्म गर्ने? अब कि यसलाई निरन्तर जारी राखिराख्ने, तपाईँहरूको कुरा सत्तापक्षले नसुन्ने, तपाईँहरूले यो क्रम जारी राख्ने, यो कहिलेसम्म हुन्छ?
म यहाँलाई पनि अनुरोध के गर्न चाहेँ भने यहाँले मलाई प्रश्न गरेर जो हाम्रो गतिविधिलाई जो हाम्रो कुराहरू राख्ने जो मौका दिनुभयो, यहाँले कृपया सत्ताधारी सत्ता पक्षहरू जसले सरकार सञ्चालन गरिरहेका छन् तिनीहरूलाई पनि प्रश्न गरिदिनु होला कि एउटा यो देश चौथो गर्नुभएको छ, हामीले सुनेका पनि छौँ, तिनीलाई पनि भन्नु पऱ्यो कि यो देशको चौथो ठुलो पार्टी, पछिल्लो युगको पछिल्लो जनमत प्राप्त पार्टी आज निरन्तर जनताको पक्षमा जनताका मुद्दाहरू बोलिरहेको छ र तपाईँहरू सुनिरहनु भएको छैन।
नियमित हामी गरिराखेका छौँ।
के कुराले तपाईँलाई छेक्यो, किन सुन्न सक्नु भएन भन्दा त्यहाँतिर पनि प्रश्न गरिदिनु होला। हाम्रो कुरा किन हाम्रो पक्षधरता जनताको हो। प्रतिपक्षमा हुनु भनेको यो लोकतन्त्रमा, यो वेस्ट मिनिस्टर पार्लियामेन्टेरियन डेमोक्रेसीमा प्रतिपक्षमा हुनु भनेको मेरो बुझाइमा चाहिँ जनताको पक्षमा हुनु हो। हामी जनताको पक्षमा छौँ र यो जनताका मुद्दाहरूलाई सम्बोधन नगरेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको पक्षधरता लिनलाई छोड्दैन।
ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज रासोपाका नेता सन्तोष परियारसँग छलफल गरिएको छु। सन्तोष सर, हजुर फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
मैले एउटा विषय जोडेँ, त्यस पछाडि म श्रोताका प्रश्नतर्फ यहाँलाई लैजान्छु। अब अहिले तपाईँको पार्टीको यो जुन सभापति हुनुहुन्छ, जेलमा हुनुहुन्छ, जे जसरी हुनुहुन्छ त्यो न्यायिक प्रक्रियाको विषयमा गइसकेको विषय पनि हो। अब यो विषयलाई निरन्तर सडकमा राखेर चाहिँ अगाडि बढ्दाखेरि तपाईँहरूप्रति जुन हिसाबले अहिले प्रतिक्रियाहरू आउन थालेका छन्, यसले गर्दाखेरि तपाईँहरूप्रति जुन प्रतिप्रश्नहरू आइरहेका छन्, अब कानुन छ हामीसँग, कानुनप्रति तपाईँहरूको यति अविश्वास बढ्दै गएको हो?
अब यो यहाँले जुन प्रश्न गर्नुभयो यो अदालती विवेचनामै रहेको विषय भएका कारणले यसमा मैले धेरै कुरा गर्न चाहिनँ, तर यद्यपि यहाँले जुन आशयले प्रश्न गर्नुभएको छ, जसरी आम रूपमा चर्चा हुने गरेको छ, त्यो प्रश्न यहाँले गरिदिनु भएको छ, यहाँलाई त्यसको लागि धन्यवाद।
हजुर हजुर।
कुरा यति मात्र के हो भने सबैलाई थाहा छ, आज संसारलाई के थाहा छ भने रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नेपाली राज्यको पूर्व उपप्रधान तथा गृहमन्त्रीमाथि राजनीतिक प्रतिशोध भयो भन्ने कुरा आज त्यो स्थापित भएको छ। यसमा धेरै चर्चा परिचर्चा हामी कति पक्ष कति विपक्ष भएर गर्ने एउटा कुरा होला, तर प्रतिशोध भएको छ। आज जसरी न्याय प्रणालीमा जुन किसिमको न्याय सम्पादन गर्ने कार्यशैली छ, त्यसले रवि लामिछाने व्यक्तिमाथि निकै ठुलो षड्यन्त्र, निकै ठुलो प्रतिशोध भएको छ भन्ने कुरा स्थापित भएको छ। त्यसो एउटा त्यो सत्य त्यो भयो। अर्को त्यो भइरहँदाखेरि जसरी त्यो विषय आम रूपमा चर्चा परिचर्चा जसरी सडकमा त्यो विषय उठ्ने गरेको छ, त्यसले कता कता हाम्रो न्याय प्रणालीलाई असर गरेको छ कि भन्ने यहाँको आशय पनि हुनसक्छ, त्यो विश्वास नभएको हो कि भन्ने आशय पनि हुनसक्छ।
हजुर। हो।
व्यक्तिका रूपमा म, पार्टीका रूपमा हामी आज पनि न्याय प्रणाली र न्याय व्यवस्था नै बलियो बनाउनुपर्छ। लोकतन्त्र राख्ने भनेकै न्यायले हो, न्यायालयले हो। हामी तपाईँ हामीमाथि कोही पनि माथि राज्य निर्मम हुन नसकोस् भनेर नै हामीले त्यो शक्ति पृथकीकरणमा न्यायालयलाई सम्मान गर्ने हो। न्यायालयप्रति हाम्रो सम्मान छ, न्याय सम्पादन हुन्छ भन्ने कुरामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको बुझाइ छ। तर एउटा आम मान्छे, एउटा आम मान्छेले मन पराएको एउटा आजको हाम्रो पुस्ताको नेतामाथि भएका कुराहरूलाई सडकदेखि सदनसम्म त्यो कुरा उठ्नु स्वाभाविक हो। त्यसलाई न्याय प्रणालीभन्दा बाहिर जान चाहिँ हामी दिँदैनौँ, यो मैले यहाँलाई भने। तर रवि लामिछाने व्यक्तिमाथि चाहिँ निकै ठुलो षड्यन्त्र, निकै ठुलो प्रतिशोध भएको छ, यो तपाईँ हामी सबैले महसुस गर्नुपर्छ।
अब मैले यहाँलाई त्यही विषयसँग जोडेर के पनि भन्न चाहेँ भने, जसरी यहाँहरूले हस्ताक्षर अभियान सुरु गर्नु भएको छ त्यसले उहाँलाई बाहिर निकाल्न त पक्कै पनि सहयोग नगर्ला। अब चुनाव आउँदैछ 84को लागि, त्यो हस्ताक्षरलाई चाहिँ ब्यालेटमा बदल्नेतर्फ लागेको भए अझ बढी सान्दर्भिकता देखिन्थ्यो होला नि त।
कुरा के हो भने कुनै पनि राजनीतिक पार्टी त्यति बेलासम्म जीवन्त रहन्छ, त्यति बेलासम्म जनताको पक्षमा रहन्छ, जति बेलासम्म जनताको साथ र समर्थन त्यो राजनीतिक पार्टीप्रति हुन्छ। आज हामीले हस्ताक्षर भनेर जो जनताको अभिमत, एउटा गतिशीलता जो हामीले गऱ्यौँ, हाम्रो पार्टीका नेता विशेष गरी दीपक बोहराज्यूले यसलाई एकदमै महत्त्वपूर्णताका साथ, यसै असाध्यै गम्भीरताका साथ उहाँले यो अभियानलाई नेतृत्व गर्नुभएको छ र यो अभियानबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनतासँग जोड्ने काम भएको छ भन्ने मेरो आफ्नो चाहिँ बुझाइ हो। कतिपय अवस्थामा म आफू पनि त्यो हस्ताक्षर अभियानमा सहभागी भएको छु, कतिपय ठाउँमा मैले सहभागी हुन सकेको छैन मेरो आफ्नो व्यस्तताले। तर यसलाई अन्य रूपमा नलिकन, यसलाई अदालतलाई प्रभावित गर्ने, यो गर्ने त्यो गर्ने नलिकन राष्ट्रिय स्वतन्त्र पार्टीले जनमत, तपाईँले जो निर्वाचनको कुरा गर्नुभयो, हेर्नुहोस्, मत पाउने कुरा निकै ठुलो कुरा हो। त्यो मत पाउनुभन्दा अगाडि एउटा राजनीतिक पार्टीले, एउटा राजनीतिक नेतृत्वले जनतालाई विश्वस्त पार्न सक्नुपर्छ। जनतालाई मेरो नेता यो हो, मलाई यसले न्याय गर्छ, मलाई यसले सम्मान गर्छ भन्ने पार्नुपर्छ भन्ने लाग्छ। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अहिले यो हस्ताक्षर अभियान चलाएको छ, यो हाम्रो एउटा गतिशीलता हो। हाम्रो अनेकौँ अभियानहरूमध्येको एउटा यो अभियान हो, जसले नेपाली जनतासँग राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने जोड्ने जुन काम गरेको छ, यसले राम्रै गरेको छ भन्ने मलाई लाग्छ। यसलाई यो हस्ताक्षरलाई मतमा परिणत गर्ने कुरा त त्यो हाम्रो एउटा एक किसिमको हाम्रो काम गर्ने शैली, हाम्रो विश्वसनीयता र हाम्रो कार्यक्षमतामा निर्भर हुने कुरा भयो।
हजुर।
हामी त्यसमा पनि गम्भीर छौँ।
अब श्रोताका प्रश्नतर्फ लैजान चाहेँ, एकदमै संक्षेपमा जवाफ दिनुहोला। धेरै श्रोताले प्रश्न सोध्नु भएको छ, उहाँहरूको आशय चाहिँ यहाँले मेटाउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। सबभन्दा पहिले कुपन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, तपाईँहरू सभापति निर्दोष हुनुहुन्छ, फसाइयो भन्नुहुन्छ, तर सभापति भने अदालतले नै माग दाबी नगरेको करोडौँ रुपियाँ तिर्छु, म माथि लागेको बिगो बराबरको रकम तिर्छु, मलाई बाहिर निकाल्नुहोस् भन्नुहुन्छ, यसलाई हामीले कसरी बुझ्ने भनेर सोध्नुहुन्छ छोटोमा।
नवीनजीलाई यो प्रश्नको लागि एकदमै धन्यवाद। म आफै पनि त्यो किसिमको प्राविधिक कानुनको ज्ञाता होइन। यद्यपि कानुनसँग सम्बन्धित अन्तर्राष्ट्रिय कानुन, मानव अधिकार केही अध्ययन गरेको भए पनि मैले ठ्याक्कै अहिले जुन किसिमको कुरा बाहिर आएको छ त्यो के हो भन्ने कुरा मैले कानुनको हिसाबमा बुझिसकेको छैन। तर प्रारम्भिक कुरा मलाई के लाग्छ भने उहाँले त्यो ममाथि लागेको आरोप उहाँले स्वीकारेको होइन कि त्यो आरोपको म प्रतिकार गर्छु, त्यसमा म लडाइँ गर्छु, कानुनी लडाइँ लड्छु। तर आज जसरी मलाई यसरी जो जेलमा राख्ने कुरा भएको छ त्यो न्यायसङ्गत भएन। म लडाइँ लड्छु, म न्यायसँगै लड्छु, तर मलाई बाहिर चाहिँ नि बसेर लड्न दिनु पर्यो भन्ने उहाँले गर्नुभएको भन्ने मलाई लाग्छ। जहाँसम्म बिगो दाबीको कुरा छ, यसका विभिन्न आयामहरू होलान्, तर एउटा न्याय प्रणालीमा न्यायमा के हुन्छ भने जो मान्छेको आरोपित हो, जसलाई शङ्का गरेको छ, त्यसले पनि आफ्नो कुरा भन्न पाउने जो अधिकार सुरक्षित हुन्छ त्यो राज्यले नै सुरक्षित गर्नुपर्छ। उहाँले नभन्दाखेरि, उहाँले नसक्दाखेरि पनि राज्यले त्यो वातावरण बनाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। यसर्थ त्यसै गरी नै कानुनविदहरूसँगको सरसल्लाहमा भएको छ भन्ने हाम्रो बुझाइ छ। यसले अन्य कुरा कहीँ प्रभावित गर्न खोजेको चाहिँ होइन।
अब ताप्लेजुङबाट राम माबो सोध्नुहुन्छ यहाँलाई, हिजो जनै पूर्णिमामा सभापतिको फोटो टाँगेर जसरी जनै र धागो बाँधियो, उहाँको फोटोमा त्यसरी गरियो, यस्तो आइडिया चाहिँ कसले दिन्छ तपाईँहरूलाई? यति धेरै देवत्वकरण गरेर उहाँको साख किन गिराउँदै हुनुहुन्छ भनेर सोध्नुहुन्छ।
असाध्यै राम्रो प्रश्न गर्नुभयो राम माओवादीले।
माबो राम माबो।
माबोज्यूले हेर्नुहोस् त, तपाईँको नामको अगाडि राम छ, हेर्नुहोस् त, यो कुन संस्कृतिबाट आएको, कहाँबाट आएको, हामी संस्कृतिका हिसाबमा कतिसम्म हामी त्यो संस्कृतिबाट प्रभावित छौँ भन्ने कुरा हजुरको नामबाटै पनि स्पष्ट हुन्छ। मैले अन्यथा केही भन्न खोजेको होइन, मात्र के हो भने पार्टी सभापति रवि लामिछाने हामी सबै आलोचनात्मक चेतमा विश्वास गर्छौँ। हामीले यो समाजलाई परिष्कृत गर्ने कुरामा हामी सधैँ आलोचनामा रहनुपर्छ र संवाद छलफल गर्नुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। तर पनि धेरै मान्छेहरूको उहाँप्रति आशा भएका कारण, धेरै मान्छेले विश्वास गरेका कारण कहिलेकाहीँ देख्दाखेरि अलिक बढी भएको हो कि भन्ने किसिमको कुराहरू भए पनि व्यक्तिगत रूपमा उहाँ र पार्टीगत रूपमा हामी सिङ्गो पार्टी, लोकतन्त्रमा विश्वास गर्ने पार्टी, जनताको आलोचनात्मक चेतमा विश्वास गर्ने पार्टीले यस्ता कुराहरू देवत्वकरण गर्ने यो कुराहरूमा हामी एकदमै गम्भीर छौँ। कतिपय कुराहरू सभापतिले नगर्नु भन्दा भन्दै पनि साथीहरूले गरेको र एकदमै तलबाट एउटा अभियान चलाएको अवस्था छ। धेरै कुरामा उहाँ आफै पनि, मैले त निकै नजिकबाट काम गरेको छु, यस्ता कुराहरूबाट उहाँ धेरै विचलित हुने, धेरै प्रभावित हुने मान्छे होइन। तर अब एउटा मास, एउटा आम नेता हुँदाखेरि कतिपय कुराहरू हाम्रो नियन्त्रणमा नहुने रहेछन्। यहाँले हामीलाई सजग बनाउनु भएको छ। हामी आगामी दिनमा यस्ता कुराहरूबाट एकदमै सजग हुनेछौँ। तर ठ्याक्कै उहाँको देवत्वकरण गर्ने, उहाँलाई सबै कुरा गर्ने त्यो चाहिने होइन। रामजी, यहाँको प्रश्नको लागि धन्यवाद।
अब अन्तिममा चाहिँ म मेरो आशय एउटा प्रश्न तपाईँलाई मैले सोध्नै पर्ने हुन्छ, छोटोमा भनिदिनु होला। एउटा पत्रिका लेख्छ सभापति लामिछानेमाथि कैदीको मानवाधिकारको न्यूनतम ख्याल समेत राखिएन। अर्को लेख्छ लामिछानेलाई पढ्ने सुविधासहित अन्य कैदीबन्दी सरह नियमसङ्गत राखिएको छ। खास वास्तविकता चाहिँ के हो? तपाईँ त त्यहाँ कारागार पुगेर पनि आइसक्नु भएको छ, के हो स्पष्ट भन्नु छोटोमा?
म चाहिँ नि कुनै पनि किसिमको अतिवादमा विश्वास गर्दिनँ, कुनै पनि किसिमको अफवाहमा विश्वास गर्दिनँ। सबै कुरा व्यक्ति आफूले भन्ने भन्दा पनि कतिपय कुराहरू समाजको बौद्धिक विमर्शमा जान दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
जवाफदेही हामीले पक्षलाई पनि गर्नुपर्छ, बनाउनुपर्छ, विपक्षलाई पनि बनाउनुपर्छ। यसर्थ मैले यो विषयलाई यहाँले गर्नुभएको प्रश्नलाई बौद्धिक विमर्शको लागि छोडिदिएँ। तपाईँहरू विमर्श गर्नुहोला। मैले भेटेको, मैले देखेको अवस्था के हो भने कतिपय मैले अघि पनि भने उहाँमाथि निकै ठुलो षड्यन्त्र, निकै ठुलो प्रतिशोध पनि भएको छ। यद्यपि एउटा आम मान्छेलाई जुन किसिमको व्यवहार हुन्छ त्यो व्यवहारभन्दा फरक उहाँलाई गर्न खोज्यो भने सार्वजनिक रूपमा त्यो विचार र त्यो बौद्धिक विमर्शको विषय बन्छ भन्ने मेरो बुझाइ हो। मैले यसलाई बौद्धिक विमर्शको लागि छोडिदिएँ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
खास यहाँलाई पनि र रेडियो कान्तिपुर परिवारलाई पनि मेरो तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, संसदीय दलका तर्फबाट यहाँहरूप्रति पनि आभार।
हजुर, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियार। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। रतुवामाई मोरङका चुडामणि भट्टराई, रूपन्देहीका डोलराज पराजुली लगायतका श्रोताका प्रश्न हामीले कार्यक्रमको दौरानमा राखिसकेका थियौँ, त्यसैले उहाँहरूका प्रश्न राख्न सकेनौँ। सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।